जस्तो कोही छैन, तपाई जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। आदिमा तपाई जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए। ताराहरू र स्वर्गदूतहरू तपाईको ज्ञानले सृजिए। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। आफ्नो महिमा प्रकट गर्न माटोबाट मानिसलाई आफ्नै स्वरूपमा बनाउनुभयो। विद्रोही अनाज्ञाकारी हुँदा नि त्याग्नु भएन, प्रेम गरिरहनुभयो। करारको शर्तको श्रापहरू आफ्नो शरीरमा लिनुभयो र बिना शर्तको प्रेमले म पापीलाई प्रेम गर्नुभयो। अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना।
तपाईँलाई घनिष्ठ रूपमा चिन्न, सबै थोकलाई बेची त्यो मोती किन्न, यो जीवन दिन म तयार छु। तपाईँलाई घनिष्ठ रूपमा चिन्न, सबै थोकलाई बेची त्यो मोती किन्न, यो जीवन दिन म तयार छु। हे येशू, तपाईँको आराधना गर्न बनिएको छु। यही नै हो जीवनको अर्थ मेरो। तपाईँलाई महिमित पार्न भनी जन्मिएको छु। तपाईँको सुन्दरतालाई सधैँ हेर्न। हे येशू।
Praise God. तपाईँ हाम्रो हृदयको रहर, तपाईँ हाम्रो हृदयको चाहना। प्रभु येशू, हामी तपाईँलाई भन्छौँ यो समय, तपाईँ नै मेरो भित्री हृदयको चाहना हुनुभएको छ। तपाईँलाई चिन्न पाउने कुराको तुलनामा अरू सबै कुराहरू फिका छन्। स्वर्गमा तपाईँ बिना मेरो कोही छैन। पृथ्वीमा मैले चाहेको तपाईँ मात्रै हो। हालेलुया। सबैले भन्नेछ,
वचनको गहिराइमा तपाईँलाई भेट्न, पवित्र आत्माको प्रकाशलाई देख्न, सबै थोक दिन म तयार छु। हालेलुया। वचनको गहिराइमा तपाईँलाई भेट्न, पवित्र आत्माको प्रकाशलाई देख्न, सबै थोक दिन म तयार छु। हे येशू।
हाम्रो हातहरू उचालेर भन्नेछौँ,
तपाईँको आराधना गर्न बनिएको छु। यही नै हो जीवनको अर्थ मेरो। तपाईँलाई महिमित पार्न भनी जन्मिएको छु। तपाईँको सुन्दरतालाई सधैँ हेर्न। हे येशू।
सबैले यसैले आउँछु फेरि नजिक, घनिष्ठ रूपमा तपाईँलाई चिन्न। यसैले आउँछु फेरि नजिक, घनिष्ठ रूपमा तपाईँलाई चिन्न।
हे येशू, तपाईँको आराधना गर्न बनिएको छु। यही नै हो जीवनको अर्थ मेरो।
This is the meaning of my life.
तपाईँलाई महिमित पार्न भनी जन्मिएको छु।
सुन्दरतालाई सधैँ हेर्न। हे येशू, तपाईँको आराधना गर्न बनिएको छु। यही नै हो जीवनको अर्थ मेरो, तपाईँलाई महिमित पार्न भनी जन्मिएको छु। तपाईँको सुन्दरतालाई सधैँ हेर्न। हे येशू। आमेन।
नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा, नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा। म नयाँ हुँदैछु येशूको न्यानो उपस्थितिमा, म निको हुँदैछु शरीर आत्मा अन्तस्करणमा। म नयाँ हुँदैछु येशूको न्यानो उपस्थितिमा। ओ, म निको हुँदैछु शरीर आत्मा अन्तस्करणमा। म ग्रहण गर्दैछु येशूको वचनलाई, येशूको वचनलाई मेरो हृदयमा। येशूलाई दिँदैछु मेरो सम्पूर्ण, समर्पण गर्दैछु मुक्तिदातालाई। नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा। पुरानो र थोत्रो कुराहरूलाई पन्साउँदैछु म, मलाई बाँधिराख्ने साङ्लोहरूलाई फुकाउँदैछु म। पुरानो र थोत्रो कुराहरूलाई पन्साउँदैछु म, मलाई बाँधिराख्ने साङ्लाहरूलाई फुकाउँदैछु म। छुटकारा भएको म थाहा गर्दैछु, म थाहा गर्दैछु ख्रीष्टको आनन्दलाई क्रुसमा दिँदैछु, मेरो अधर्म समर्पण गर्दैछु मुक्तिदातालाई। नयाँ काम हुँदैछ मेरो हृदयमा, नयाँ काम हुँदैछ मेरो जीवनमा। मलाई सम्हाल्नुहोस्, मलाई डोर्‍याउनुहोस्, म त कमजोर छु, लडखडाउँदछु। तपाईंलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईं बिना येशू। तपाईंलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईं बिना येशू। प्रत्येक दिन सयौं बाधाहरूलाई सामना गर्न पर्दा येशू, दिनुहोस् तपाईंको सामर्थ मलाई, म विजयी बनौँ। प्रत्येक दिन हजारौं आवाजहरू गुन्जन्दछ यो मस्तिष्कमा, तीमध्ये तपाईंको आवाजलाई म चिन्न सकौँ। तपाईंलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईं बिना येशू। तपाईंलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईं बिना येशू। तपाईंलाई भेट्न आएको छु, पुज्न आएको छु, आदर गर्न आएको छु। तपाईं झैँ अरू कोही छैन, कोही पनि छैन, तपाईं मात्र मेरो प्रभु। तपाईंलाई भेट्न आएको छु, पुज्न आएको
तपाईँको उपस्थितिमा स्वतन्त्र हुनलाई आएको छु आज तपाईँको द्वारमा। म नयाँ हुनलाई आएको छु आज तपाईँको उपस्थितिमा। स्वतन्त्र हुनलाई आएको छु आज तपाईँको द्वारमा। मलाई नपठाउनुहोस् रित्तो हात येशू तपाईँको घरबाट। जबसम्म छुनुहुन्न मलाई, म जान्न यहाँबाट। जाउँ पनि जाउँ कहाँ तपाईँबाट टाढा, येशू तपाईँ बिना म बाँच्न सक्दिनँ। येशू तपाईँ बिना म बाँच्न सक्दिनँ। म निको हुनलाई आएको छु आज तपाईँको उपस्थितिमा। शक्तिले भरिन आएको छु आज तपाईँको द्वारमा। म निको हुनलाई आएको छु आज तपाईँको उपस्थितिमा। शक्तिले भरिन आएको छु आज तपाईँको द्वारमा। मलाई नपठाउनुहोस् रित्तो हात येशू तपाईँको घरबाट। जबसम्म भर्नुहुन्न मलाई, म जान्न यहाँबाट। जाउँ पनि जाउँ कहाँ तपाईँबाट टाढा, येशू तपाईँ बिना म बाँच्न सक्दिनँ। येशू तपाईँ बिना म बाँच्न सक्दिनँ। हालेलुया, मेरो जीवनको स्रोत तपाईँ। हालेलुया, मेरो जिउने कारण तपाईँ। हालेलुया, मेरो जीवनको स्रोत तपाईँ येशू। हालेलुया, मेरो जिउने कारण तपाईँ। येशू तपाईँलाई भेट्नलाई मेरो हृदय व्याकुल छ, तृषित छ। मलाई नपठाउनुहोस् रित्तो हात येशू तपाईँको घरबाट। जबसम्म भेट्नुहुन्न मलाई, म जान्न यहाँबाट। जाउँ पनि जाउँ कहाँ तपाईँबाट टाढा, येशू तपाईँ बिना म बाँच्न सक्दिनँ। येशू तपाईँ बिना म बाँच्न सक्दिनँ। येशू तपाईँ बिना म बाँच्न सक्दिनँ। ओ साँच्चै तपाईँ बिना म बाँच्न सक्दिनँ।
छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। अरू कतै पनि मिल्दैन विश्राम, यो आत्माले तपाईँमा नै विश्राम पाउँछ। अरू कतै पनि मेट्दैन तृष्णा, यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। अरू कतै पनि हुँदैन चोट निको, येशू तपाईँमा नै हृदय निको हुन्छ। अरू कतै पनि मिल्दैन सन्तुष्टि, येशू तपाईँमा आत्मा सन्तुष्ट हुन्छ। यसैले छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई। बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई।
आउँदैन समय, ठिकै हो यो, फर्की आउँदैन खोला जो बगी गयो। फर्की आउँदैन समय, ठिकै हो यो, फर्की आउँदैन खोला जो बगी गयो। फर्की आउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। ए, फर्की आउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। म जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनुहुँदो रहेछ। फेरि मेरो अधर्मको चोट सही सही पनि म आउने बाटो हेर्नुहुँदो रहेछ। फर्की आउँदैन समय, ठिकै हो यो, फर्की आउँदैन खोला जो बगी गयो। फर्की आउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। ए, फर्की आउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। म जाँदिन, जान सक्दिन फर्केर फेरि, माफी पाउन अयोग्य छु, लथालिङ्गै छु भनी सोच्दा उनी आई सबै भुल क्षमा गरी फेरि कहिले त्यसलाई नसम्झिँदो रहेछ। कसैलाई भनी सुक्दैन भित्रको आँसु, मरुभूमिमा जब लाग्छ कसरी बाँचु। हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा। ओ हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा।